नमस्कार। सार्वजनिक सेवा प्रसारण नेपाल टेलिभिजन र नेपाल पर्यटन तथा होटल व्यवस्थापन प्रतिष्ठान नाथमको संयुक्त प्रस्तुति कार्यक्रम नाथम आवाजको यो नयाँ श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। यहाँहरूलाई थाहा नै छ, हामी यस कार्यक्रममा नाथमसँग सम्बन्धित विभिन्न गतिविधि, पर्यटन क्षेत्रका विभिन्न विषयवस्तुहरू अनि सफलताका कथाहरू प्रस्तुत गर्ने गर्दछौँ। गुणस्तरीय सेवाका लागि दक्ष जनशक्ति भन्ने मूल नारा बोकेको नाथम नेपालमा पर्यटन क्षेत्रको विकासका लागि आवश्यक दक्ष जनशक्ति उत्पादन गर्ने उद्देश्य बोकेको अग्रणी संस्था हो। त्यसैले नाथमले पर्यटन र हस्पिटालिटी विषयसँग सम्बन्धित स्नातक र स्नातकोत्तर कक्षाहरू सञ्चालन गर्दै आइरहेको छ। यति मात्रै होइन, नाथमले विभिन्न तालिमहरू पनि समय समयमा दिने गरेको छ, जस्तै रिभर गाइड तालिम, कुकिङ, बेरिस्ता, बेकरी, ट्रेकिङ गाइडहरू अनि रिभर गाइड लगायत टुरिस्ट गाइडको ट्रेनिङ पनि, तालिम पनि दिँदै आइरहेको छ। यसै क्रममा आज हामी यहाँ पाशुपत क्षेत्र आइपुगेका छौँ। यो अहिले नाथममा सिटी टुर गाइडको तालिम सञ्चालन भइरहेको छ र यसैको स्थलगत भ्रमणका लागि आज हामी यहाँ आइपुगेका छौँ। नेपाल ऐतिहासिक, धार्मिक, सांस्कृतिक र प्राकृतिक सम्पदाले भरिपूर्ण देश हो। यहाँको धार्मिक विषयको ज्ञान अनि इतिहासको अध्ययन अनुसन्धान अनि सांस्कृतिक र प्राकृतिक सम्पदाको भ्रमणका लागि थुप्रै पर्यटकहरू यहाँ भ्रमण गर्न आउने गर्दछन्। यसरी नेपाल भ्रमण गर्न आउने पर्यटकहरूलाई यहाँको सूचना तथा जानकारी प्रदान गर्नु र यहाँको स्थलगत भ्रमण गराउने काम सिटी टुर गाइडहरूले गर्ने गर्दछन्। त्यसैले पनि सिटी टुर गाइडहरू सूचना र जानकारीले सुसज्जित हुन आवश्यक छ। त्यसैले मात्र कोही पर्यटक यहाँ घुमिसकेपछि यहाँको प्रचार प्रसारमा मद्दत पुग्ने हो र अझै नेपालप्रति आकर्षित हुने हो। यही कुरालाई मध्यनजर गरेर नाथमले सिटी टुर गाइड सञ्चालन गर्दै आइरहेको छ। सिटी टुर गाइड तालिम यो वैशाख 3 गतेबाट सुरु भएको हो, जुन 10 हप्तेको तालिम रहेको छ। यसमा 240 जना सहभागी हुनुहुन्छ र 240 जना मध्ये अहिले 80 देखि 85 जनाको टिम यहाँ पाशुपत क्षेत्रमा रहेको छ, यहाँको स्थलगत भ्रमण गर्दै आइरहेको छ। र आजको यस श्रृङ्खलामा हामी उहाँहरूसँगै कुराकानी गर्दैछौँ, उहाँहरूको अनुभव पनि हामी लिँदैछौँ। यसैका लागि हामीसँग एकजना प्रशिक्षार्थी हुनुहुन्छ, म उहाँलाई यहाँ निम्त्याउन चाहन्छु। उहाँ के उद्देश्य लिएर यो तालिममा सहभागी हुनुभएको हामी उहाँसँग लिनेछौँ। तपाईँ पहिले के गर्नुहुन्थ्यो होइन, अहिले तपाईँ तालिममा सहभागी हुनुभएको छ, के इन्ट्रेस्टले यो तालिममा सहभागी हुनुभयो?
म चाहिँ अहिले अब टुर अपरेटर हो, म एउटा ट्राभल एजेन्सीमा काम गर्छु। मैले काम गर्ने उसमा दौरानमा मलाई अहिले टुर गाइडको ट्रेनिङ लिँदा चाहिँ मलाई के अनुभव भयो भने म काम गरेर पनि मैले देशको बारेमा राम्रोसित जानेको रहेनछु। तब यो ट्रेनिङ लिएँ मैले देशको सम्पदाको बारेमा जानेँ, मैले गलत पनि बुझेको रहेछु कतिपय कुराहरू हुन्छ नि। अब गलत इन्फर्मेसन टु धेरै कुरा हामी आजकल गुगलमा डिपेन्ड पर्छौँ नि त, त्यो गुगलले धेरै हामीलाई गलत इन्फर्मेसन दिएको रहेछ। जब मैले टुर गाइडको ट्रेनिङलाई मैले सम्पदाको राम्रो बुझेँ, आफ्नो धर्मको बारेमा राम्रो बुझेँ, अब टुरिज्म सेक्टरको महत्त्व कति रहेछ भन्ने कुरा राम्रो बुझेँ।
यसैबीच हामीसँग अर्का एकजना प्रशिक्षार्थी पनि हुनुहुन्छ, हामी उहाँका बारेमा केही बुझौँ न त है। तपाईँ यसअघि के गर्नुहुन्थ्यो अनि तालिमका बारेमा कसरी थाहा पाउनुभयो, कसरी रुचि जाग्यो?
म चाहिँ टुरिज्म क्षेत्रसँगै सम्बन्धित थिएँ, ट्रेकिङहरू पनि गर्थेँ र म यसैको प्रतीक्षामा बसिरहेको थिएँ। हाम्रो नाथमबाट चाहिँ जब यो नोटिफिकेसन आयो भर्ना खुलेको छ भनेर, त्यसपछि मैले तत्कालै गएर चाहिँ फर्म भरेँ र यता आएँ। म समग्रमा भन्नुपर्दा पर्यटनसँगै सम्बन्धित व्यक्ति। जति पनि हामी पहिला आएर नमस्कार गरेर जानु र अहिले चाहिँ यहाँ एकदमै कक्षा लिएर प्र्याक्टिकलमा फिल्ड भिजिट आएर गर्नुमा धेरै फरक छ। धेरै ज्ञानहरू अहिले हासिल गरिरहेको छ।
म सामाजिक राजनीतिक क्षेत्रमा क्रियाशील छु र मैले नेपाल बुझ्नुपर्छ, देश जान्नुपर्छ भन्ने मलाई लागिरहेको थियो र हाम्रो देशमै पनि अहिले सम्भावनाको एउटा विदेशी मुद्रा आर्जनको एउटा सम्भावना, रोजगारीको सम्भावना भएको क्षेत्र भनेको पर्यटन हो भन्ने मलाई थाहा थियो। त्यसकारण म यो पर्यटन सम्बन्धी बुझिराख्ने भएको हुँदाखेरि मैले यो नाथमलाई वेबसाइटमा फलो गरेँ र मेरा चाहिँ कयौँ साथीहरू यही पेसामा, यही पर्यटन क्षेत्रमा, व्यवसायमा हुनुहुन्छ अनि उहाँहरू मार्फत मैले जानकारी हासिल गरेको हो।
भनेपछि यो पर्यटकीय सम्भावनाका रूपमा तपाईँले जसरी यसअघि बुझ्नुभएको थियो, अहिले तालिमको बिचमा विभिन्न सम्पदा स्थलहरूको भ्रमणका साथै अरू ज्ञानहरू लिइरहँदा कतिको फरक पाउनुभयो, कतिको यस क्षेत्रमा त यति धेरै सम्भावना रहेछ भनेर थाहा पाउनुभयो?
हजुर, अवश्य पनि। हामीले यो न्याथमले दिएको तालिममा हामीले धेरै विषयहरूको अध्ययन गऱ्यौँ। यसमा खास गरी हामीले कयौँ एकाडेमिक क्वालिफिकेसनहरू हासिल गर्दाखेरि पनि हाम्रो टियुका अथवा हाम्रा वैधानिक चाहिँ शैक्षिक करिकुलमहरूमा नभएका विषयहरू, किनभने एउटैले सबै कुरा पढेको हुँदैन, एउटा स्पेसिफिकेसन कुनै विषयमा रहला। अब मैले यहाँ आइकोनोग्राफी, मूर्तिकला सम्बन्धी, मूर्ति कसरी चिन्ने, हाम्रा सम्पदा, हाम्रा धर्म, हाम्रा परम्परा, हाम्रा संस्कृति र हामीले चाहिँ फ्लोरा फाउना, हाम्रो चाहिँ हामीसँग भएका के अरे चरा, जङ्गल, वन, जनावरका बारेमा चाहिँ अध्ययन गर्ने जुन मौका पाइयो, यसले अब यो क्षेत्रमा काम गर्न थप हौसला पनि दिएको छ।
ट्रेकिङ नै गर्न थालेको चाहिँ कति वर्ष भयो?
ट्रेकिङ गर्न थालेको लगभग 8 वर्ष भयो।
अनि जस्तो यो तपाईँ यो ठाउँमा त योभन्दा अगाडि पनि धेरै पटक आइसक्नुभयो होला होइन, त्यो बेलाको आएको अनुभव र अहिले जसरी यो धेरै डिटेलमा तपाईँले यहाँको बारेमा थाहा पाइरहनु भएको छ नि, त्यो हिसाबले कतिको इम्पोर्टेन्ट जस्तो लाग्यो यो ठाउँ, घुम्नै पर्ने ठाउँ जस्तो?
अब हामी सुरुमा आउँदा अथवा पहिला पहिला आउँदा त हामीलाई यति डिटेलहरू थाहा थिएन, जस्ट पशुपति हो, अब दर्शन गर्न आउनुपर्छ, शिवको पीठ हो भन्ने मात्रै लाग्थ्यो। अब अहिले चाहिँ म्यामले इच एन्ड एभ्री डिटेल्सहरू दिइराख्नु भएको छ नि त, सो सबै कुराहरूको नलेज कलेक्ट गरिरहेको छु जस्तो लागिरहेको छ अहिले आएर चाहिँ।
अब भनेपछि तपाईँले यसैलाई पेसा बनाएर लग्ने योजना छ कि के हो खासमा?
मैले सोचेको चाहिँ अब अहिले म स्कुल छोडेर अथवा टिचिङ छोडेर चाहिँ म अहिले ट्राभल एजेन्सीमा इन्भल्भ भइरहेको छु। सो अब मेरो लागि चाहिँ यही नै मेरो पेसा हुनेछ।
अहिले हामी जहाँ पासपोर्ट क्षेत्रमा उभिएका छौँ र जहाँ नाथमका प्रशिक्षार्थीहरू प्रशिक्षण लिइरहेका छन् यो विभिन्न सम्पदाका बारेमा, त्यसको प्रशिक्षण दिइरहनु भएको प्रशिक्षक हुनुहुन्छ, उहाँसँग हामी अहिले कुराकानी गर्न गइरहेका छौँ। तपाईँलाई स्वागत छ है कार्यक्रममा।
नमस्कार, धन्यवाद। हजुर,
अनि कस्तो रह्यो त अनुभव? तपाईँको त यो पहिलो अनुभव त होइन होइन, धेरैजनाले तपाईँले प्रशिक्षण दिइसक्नु भएको छ। यो लटको प्रशिक्षार्थीहरू चाहिँ कस्तो पाउनुभयो?
एकदमै एक्साइटेड हुनुहुन्छ सबै विद्यार्थीहरू र अब धेरै वर्ष भइसक्यो यो क्षेत्रमा लागेर पढाइराखेको। विशेष गरी चाहिँ अब मूर्तिकला हामीले क्लासमा पढाउँछौँ, उहाँहरूलाई फोटो देखाएरै पढाउँछौँ, तर अब छोटो समयमा त्यो फोटो देखाएर मात्रै त उहाँहरूलाई त्यसबाट त प्र्याक्टिकल रूपमा त केही पनि अनुभव हुँदैन। त्यो कारणले गर्दाखेरि हामी यसरी फिल्डमा चाहिँ नि बारम्बार जुनसित सम्बन्धित फिल्डहरू, विशेष गरी वर्ल्ड हेरिटेज साइट काठमाडौँका तीमा डुलाउँछौँ र त्यही सिलसिलामा पशुपतिनाथ क्षेत्रको पनि समग्र रूपमा मूर्तिकला र वास्तुकलाको अध्ययनको निम्ति यहाँ ल्याइएको हो।
जस्तो योभन्दा अगाडि यहाँहरू विभिन्न दरबार स्क्वायरहरू पनि भिजिट गराइसक्नु भएको छ होइन, यो ठाउँ पनि अहिले हामी यहाँ छौँ, अब बौद्धनाथ पनि हामी पुग्दैछौँ भनेपछि यही ठाउँ चाहिँ तपाईँहरूले किन चुज गर्नुभयो? किनभने हामी त प्राकृतिक यो सांस्कृतिक सम्पदाले धनी देश हो होइन, के छ अझै यसमा चाहिँ विशेषता, किन यसमा जोड दिनुभयो?
अब यसमा तपाईँको कस्तो छ भन्दा एउटा त वर्ल्ड हेरिटेज साइट जुन हाम्रो काठमाडौँभित्र रहेका 7वटा हेरिटेज साइटहरू छन्, त्यसमध्ये एउटा विश्व सम्पदा सूचीमै पर्ने एउटा क्षेत्र भयो र अब सबैको आफ्नो विशेषता छ। अब दरबारको छुट्टै दरबार आर्किटेक्चर छ, तर पशुपतिनाथ भनेको तपाईँको धर्मको हिसाबले, संस्कृतिको हिसाबले र एउटा सम्पदाको हिसाबले पनि असाध्यै सम्पन्न क्षेत्रको रूपमा मानिन्छ।
हामीले सुनेअनुसार चाहिँ यहाँ विभिन्न पेसाका रिटायर्ड होइन अफिसर्सहरू पनि यो ट्रेनिङमा जोइन गर्नुहुन्छ भन्ने सुनेको, कस्तो कस्तो पाउनुभयो? किनभने 250 भनेको त धेरै ठुलो टिम हो होइन, कस्तो कस्तोहरू चाहिँ यहाँ पार्टिसिपेट गर्नुभएको छ ट्रेनिङमा?
एकदमै धेरै भेराइटिजका हुनुहुन्छ। अब कोही चाहिँ नि गभर्मेन्ट अफिसियलहरू पनि हुनुहुन्छ होइन, कोही चाहिँ नि अब यही पेसालाई नै अँगालेर बसिराख्नु भएको तर हातमा लाइसेन्स मात्रै नभएको पनि धेरै छ। पोहोर परारको विद्यार्थीहरू एक दुईजना त कस्तो हुनुहुन्थ्यो भन्दा फलानु ठाउँमा यो मन्दिर यो मूर्ति थाहा छ भन्दाखेरि भित्रभित्रका धेरै डिटेलमा कुरा थाहा भएका विद्यार्थीहरू पनि यसमा समावेश हुनुभएको छ।
सिटी टुर गाइड तालिमको यस पासपोर्ट क्षेत्रमा स्थलगत भ्रमणका क्रममा हामीले विभिन्न प्रशिक्षार्थीहरूसँग कुराकानी गरिरहेका छौँ, प्रशिक्षकसँग पनि कुराकानी गऱ्यौँ होइन। यसका साथै अहिले जुन यो नाथमले सञ्चालन गर्ने तालिमका बारेमा यसको उद्देश्य के हो र कुन कुन सिजनमा नाथमले चाहिँ यस्ता ट्रेनिङहरू आयोजना गर्छ भन्ने विषयमा कुराकानी गर्नका लागि हामीसँग नाथमको सर हुनुहुन्छ, हामी उहाँसँग कुराकानी गर्दैछौँ। स्वागत छ है सर कार्यक्रममा।
नमस्कार।
अनि सर यो जस्तो यो विभिन्न तालिमहरू यहाँले सञ्चालन गर्नुहुन्छ नि होइन, रिभर गाइड तालिमदेखि लिएर सिटी टुर गाइड अनि ट्रेकिङ गाइडहरू, यस्ता तालिमहरू सञ्चालन गर्नुको मुख्य उद्देश्य चाहिँ के हो?
यो तालिम सञ्चालन गर्नुको मुख्य उद्देश्य चाहिँ नेपाल एउटा विश्वकै सुन्दर पर्यटकीय गन्तव्य हो र नेपालमा आउने विदेशी टुरिस्टहरूको लागि चाहिँ दक्ष जनशक्ति उत्पादन गरेर ती उत्पादित जनशक्तिले चाहिँ नेपाललाई राम्रोसँग विश्वमा चिनाउनको लागि हामीले दक्ष जनशक्ति उत्पादन गर्नु नै हो।
यसैका लागि यहाँले स्नातक तथा स्नातकोत्तरको कक्षा पनि त सञ्चालन गरिरहनु भएको छ, त्यो बाहेकको यो तालिम हो होइन? भनेपछि यो छोटो समयमा कसैले चाहिँ यसबारे धेरै राम्रो ज्ञान पाओस् र एउटा पेसा या रोजगारीतर्फ लागोस् भन्ने उद्देश्य पनि त होला होइन?
हो, अवश्य, किनभने अब हामी कहाँ एउटा एकाडेमीको नाताले 4 वर्षे टियुसँग एफिलिएटेड एकाडेमिक कोर्स पनि छ, मास्टर्स डिग्री प्रोग्राम पनि छ। तर अब ती कोर्सको लागि चाहिँ लामो समय दिनुपर्ने र त्यसका अब प्रक्रिया प्रोसेस पनि लामै हुने, 4 वर्षसम्म कुर्नुपर्ने। त्यस्तै गरेर हामीले तालिम पनि सञ्चालन गर्दै आएका छौँ र यसरी तालिममा चाहिँ स्नातक गरेका जुन टुर गाइड यो तालिम लिनको लागि चाहिँ कम्तीमा पनि स्नातक तह चाहिँ उत्तीर्ण गरेकै हुनुपर्छ र उहाँहरूले 3 महिनाको अवधिमा थ्योरी लगायत फिल्ड भिजिटबाट धेरै कुराहरू सिक्न सक्ने र 3 महिनापछि उहाँहरूले सर्टिफिकेट प्राप्त गरिसक्नुभएपछि फिल्डमा गएर गेस्टलाई लिएर घुमाउन सक्ने पनि एउटा क्षमता पनि विकास गर्ने हुनाले हामीले सर्ट टर्म कोर्सहरू चाहिँ टुरिस्ट गाइड तालिम लगायत trekking guide, porter guide, river guide, local गाइडको पनि तालिम गर्ने गर्दछौँ र यो विशेष गरी यो चाहिँ रोजगारीकै लागि केन्द्रित भएर हामीले तालिम गरिरहेछौँ।
दर्शकवृन्द, आज हामी यहाँ पाशुपत क्षेत्रमा छौँ। यहाँ हामीले जुन स्थलगत भ्रमणका क्रममा प्रशिक्षार्थीहरूसँग, प्रशिक्षकसँग र नाथमका सरहरूसँग पनि हामीले कुराकानी गऱ्यौँ। अब भने हामी बौद्धनाथतर्फ लाग्दैछौँ। अहिले भने हामी आइपुगेका छौँ काठमाडौँकै बौद्धनाथमा। यो बौद्धनाथ विश्व सम्पदा क्षेत्रमा सूचीकृत सम्पदा हो भनिन्छ। नेपालकै ठुलो गोलाकार भएको स्तूपा हो यो। यो हिन्दू बौद्ध दुवै धर्मावलम्बीका लागि विशेष ठाउँ हो। त्यसैले पनि यहाँ पर्यटकहरूको ठुलो घुइँचो लाग्ने गर्दछ। नेपाली मात्र होइन, विदेशी पर्यटकहरू पनि यहाँ भ्रमणका लागि आउने गर्दछन्। यही कुरालाई मध्यनजर गरेर नाथमले सिटी टुर गाइड जुन अहिले तालिम सञ्चालन गरिरहेको छ त्यसको स्थलगत भ्रमणका लागि यो ठाउँ पनि तय गरेको हो। अब भने हामी यही प्रशिक्षार्थीहरू सँगसँगै अघि बढ्नेछौँ। अनि यो जस्तो अहिले तपाईँ तालिममा सहभागी हुनुभएको छ, यसको बारेमा कसरी थाहा पाउनुभयो, इन्ट्रेस्ट चाहिँ कसरी लाग्यो यसमा?
म चाहिँ एज अ फोटोग्राफर भिडियोग्राफर पनि हो होइन। म एक दुईचोटि ट्रेक गएको थिएँ उता हिमालतिर। सो हिमालतिर ट्रेक गर्दाखेरि चाहिँ अनि टुरिस्टहरूलाई चाहिँ कतिजनाले रङ इन्फर्मेसन दिइरहेको देखेँ मैले होइन। सो काठमाडौँमा पनि त्यस्तै रङ इन्फर्मेसन जान सक्छ कि भनेर चाहिँ आफूले सिधै भन्नुभन्दा एउटा सर्टिफाइड लिएपछि चाहिँ अलिकति डेप्थमा नलेज हुन्छ कि भन्ने हिसाबले चाहिँ म यतातिर गएँ। प्लस अब मेरो मिडिया पनि भएको भएर चाहिँ अलिकति डकुमेन्टेसन गर्नलाई पनि हेल्प हुन्छ कि भनेर चाहिँ यतातिर आएको।
अनि भनेपछि जस्तो अहिले तपाईँहरूले स्थलगत भ्रमणका क्रममा धेरै ठाउँहरू घुम्नुभयो नि होइन, अहिले त हामी बौद्धनाथमा छौँ, योभन्दा अगाडि पनि धेरै ठाउँहरू घुमिसक्नु भएको छ। यी ठाउँहरूको बारेमा तपाईँलाई पहिले भएको ज्ञान र अहिले जसरी तालिमबाट प्रशिक्षक मार्फत आधिकारिक ज्ञान प्राप्त भएको छ नि, कतिको फरक रहेछ या नयाँ के थाहा पाउनुभयो?
ए हामीले नर्मल I भ्यूले हेर्नु भन्दाखेरि धेरै नै फरक रहेछ होइन। जुन हिसाबले हामी पहिला बौद्ध आउँथ्यो, बौद्धको बारेमा अथवा पशुपति गयौँ हामी, बुङमतीदेखि धेरै ठाउँहरूमा गयौँ, कल्चर हेरिटेज साइटहरूमा गयौँ। त्यहाँ हेर्दाखेरि चाहिँ पहिला चाहिँ एकदमै लेम्यान तरिकाले हेरेर रहेछौँ, सर्फेसली मात्रै हेर्ने रहेछौँ होइन। तर यहाँ गएपछि चाहिँ हरेक एउटा टुँडाल भयो, हरेक गजुरमा भयो, हरेक मन्दिरमा हरेक मूर्तिहरूको आफ्नै विशेषता रहेछ।
मेरो प्रोफेसन भन्नुपर्दा चाहिँ म as a Korean language instructor, Korean भाषा क्लासहरू लिन्छु। मेरो बनेपामा क्लासहरू हुन्छ, त्यहाँ इन्स्टिच्युटमा इपिएस मार्फत जानेहरूको लागि पनि र अनि हाम्रो चाहिँ स्टुडेन्टमा जानेहरूको लागि पनि त्यहाँनिर चाहिँ भाषाका क्लासेसहरू हुन्छ। म चाहिँ बिहान मर्निङमा चाहिँ त्यही क्लासेसहरू गरिरहेको थिएँ र मेरो चाहिँ कस्तो भने कोरियन भाषामा लेभल 6 हो क्या, त्यो भनेको चाहिँ लगभग लगभग त्यहाँबाट माथितिर जाने ठाउँ छैन। हजुर, त्यो भइसके पछाडि अनि मैले अब अरू थप के गर्ने त, सिजनमा यता गर्ने, सिजनमा टुरिज्मतिर पनि जाने हो कि भन्ने कुरा मैले त्यहाँबाट सिकेर आएँ। टुरिज्मको महत्त्व, त्यो देशको विकास कसरी भएको रहेछ, अहिले कसरी विकास गरिरहेछ, त्यो सबै कुराहरू कोरियामा सिकेर बुझिसके पछाडि टुरिज्ममा हामी जस्ता केटाहरू पनि छिर्नुपर्छ।
पेसा र पढाइले चाहिँ म खाद्य प्राविधिक हो, फुड टेक्नोलोजिस्ट। अनि मैले चाहिँ जर्मनीबाट फुड साइन्स एन्ड इन्जिनियरिङ पनि गरेर आएको हो। अनि त्यो योभन्दा एक वर्ष अगाडि चाहिँ मैले ट्रेकिङ गाइड ट्रेनिङ पनि लिएँ, त्यो चाहिँ 45 डेजको थियो। अनि त्यसबाट नै मैले खासै टुर गाइड ट्रेनिङ पनि हुन्छ भनेर चाहिँ अहिले हामी यहाँ क्लास लिँदैछौँ।
यो सेक्टरमा चाहिँ कसरी इन्ट्रेस्ट लाग्यो त?
इन्ट्रेस्ट कसरी भन्दा पनि म चाहिँ खासमा बाहिर पढेर आएर देशमै केही गर्छु भन्ने पहिलेदेखि सोच थियो। अनि जर्मनी पढेर आइकन मसँग जर्मन ल्याङ्ग्वेजको पनि अलिकति नलेज भयो। अनि त्यही पढाउँदाखेरि चाहिँ मैले त्यहाँ एउटा हाम्रो क्याम्पस छ विश्व भाषा क्याम्पसमा पढाउँदाखेरि चाहिँ मेरो स्टुडेन्टहरू चाहिँ धेरैजना टुर र ट्रेकिङ गाइडहरू हुनुहुँदो रहेछ, उहाँहरूले चाहिँ मलाई इन्सपायर गर्नुभएको हो।
यो तालिमको बारेमा कसरी थाहा भयो? योभन्दा अगाडि के गर्नुहुन्थ्यो अनि कसरी रहर लाग्यो?
म चाहिँ बिएससी र एमएससी इन्डियाको विभिन्न युनिभर्सिटीबाट गरेँ। त्यहाँनिर 80वटा देशका विद्यार्थीहरू मसँग पढ्नुहुन्थ्यो र त्यहाँनिर उहाँले धेरै कुरा मलाई नेपालको बारेमा सोध्नुहुन्थ्यो, जसको उत्तर मैले दिँदाखेरि एकदम संक्षिप्तमा दिन्छ। र त्यहाँनिर मलाई उहाँहरूले धेरै अझै बुझ्न कोसिस गर्नुहुन्थ्यो। उहाँहरू भोलि भविष्यको दिनमा नेपाल आउँछु भन्नुहुन्थ्यो। अनि मैले चाहिँ यति नलेजले त मलाई पुगेन, अझै केही सिकेर म उहाँहरूलाई सहयोग गर्न सक्छु। र अहिले पनि उहाँहरूले नेपाल आउन खोज्नुहुन्छ र भविष्यमा उहाँहरू जब नेपाल आउनुहुन्छ भने उहाँहरूले एउटा टुरिस्ट गाइडको तरिकाले, प्रोफेसनल टुरिस्ट गाइड भएर कसरी यो ठाउँहरूको बारेमा टुरिस्ट डेस्टिनेसनको कसरी अब अझै अब एकदम प्रोपर वेबाट कसरी गाइडिङ गर्ने भनेर त्यो एउटा आफ्नो सोच भएको, इच्छा भएकोले, लक्ष्य भएको कारण म ट्रेनिङ लिन आएको। र ट्रेनिङको बारेमा मैले धेरै पहिलादेखि न्युज पेपर र इन्टरनेट माध्यमबाट थाहा पाएको र आफ्नो रिलेटिभहरूको माध्यमबाट पनि थाहा पाएको।
तपाईँ नाथममा आबद्ध हुनुभएको कति वर्ष भयो अनि के के गर्नुहुन्छ, के के सिकाउनुहुन्छ तपाईँले?
म चाहिँ अब आजभन्दा 35 वर्ष अगाडि म टुर गाइड ट्रेनिङमा आएको थिएँ। त्यहाँदेखि अनि म त्यहाँको रिभर गाइडहरू, ट्रेकिङ गाइडहरूलाई पढाउन सुरु गरेँ र 27 वर्षदेखि चाहिँ अहिले टुर गाइडलाई पनि यो रिलिजन, विशेष गरेर हिन्दुजम, बुद्धिज्म र अरू नेपाली धर्महरूको बारेमा पढाइराखेको छु मैले।
जस्तो तपाईँले यो बारेमा प्रशिक्षार्थीहरूलाई जानकारी दिइरहँदाखेरि होइन, प्रशिक्षार्थीहरूको एक्साइटमेन्ट कस्तो पाउने गर्नुहुन्छ, कतिको जानकार हुनुहुँदो रहेछ उहाँहरू?
उहाँहरू अब मोटामोटी हिन्दुजमको त केही कुराहरू उहाँहरूलाई थाहा छ, अब बुद्धिज्मको बारेमा त धेरै कम मान्छेलाई मात्रै जानकारी हुने, अनि मोनुमेन्टहरू गाइड गर्नको लागि चाहिँ उहाँहरू चाहिँ एकदमै उत्साही भएर आउनुभएको हुन्छ। र अनि यो हामीले दिएको ट्रेनिङमा विशेष गरेर धर्म सम्बन्धी ट्रेनिङ सुनेर चाहिँ उहाँहरू एकदम राम्रो गाइड भएर निस्किरहनु भएको छ। र उहाँहरू विशेष गरिकन अरू क्लासहरूमा उपस्थित हुन नसके पनि रिलिजनको क्लास भनेपछि चाहिँ सबै काम छोडेर पनि उपस्थित भएर पार्टिसिपेसन एकदम राम्रो छ।
विद्यार्थीहरूलाई घुमाइरहनु भएको छ होइन, कस्तो अनुभव भइरहेको छ?
हजुर नमस्कार। अब यो नाथमको प्रोग्राममा सबभन्दा टप ठुलो प्रोग्राम भनेको चाहिँ ट्रेनिङ, यो कोर्सतिर चाहिँ यो टुरिस्ट गाइड ट्रेनिङको लागि चाहिँ आज हामी यो बौद्धमा आएका छौँ। अब यो करिब करिब 10 हप्ताको कोर्स हो। अब हामी यो काठमाडौँ भ्यालीभित्रका चाहिँ हेरिटेज साइटभित्र हेरिटेजलाई प्रमुख मानेर पर्यटनका गन्तव्यहरूमा चाहिँ स्थलगत भ्रमण गराएर चाहिँ अहिले स्थलगत भ्रमणको क्रममा चाहिँ यहाँ बौद्धमा छौँ। अहिले सरहरू हाम्रा विभिन्न किसिमका विभिन्न विषयका विज्ञहरूलाई ल्याएर चाहिँ हामी स्थलगतमै प्रशिक्षण गराइरहेको छौँ। एकदमै रस छ। तालिमहरू विद्यार्थीहरू, कोही विद्यार्थीहरू बाहिर गइरहेछन्, कोही विद्यार्थीहरू काठमाडौँमा छन्, कोही विद्यार्थी अन्य अर्को हेरिटेज साइटमा चाहिँ अहिले निरन्तर रूपमा चाहिँ यो तालिमहरू भइरहेको छ।
कार्यक्रमका लागि आजका लागि निर्धारित समय सकिसकेको छ। सार्वजनिक सेवा प्रसारण नेपाल टेलिभिजन र नेपाल पर्यटन तथा होटल व्यवस्थापन प्रतिष्ठान न्याथमको संयुक्त कार्यक्रम न्याथम आवाजको आजको श्रृङ्खला हामीले अलिकति पृथक गर्यौँ। न्याथमले सञ्चालन गर्दै आएको सिटी टुर गाइड तालिमको स्थलगत भ्रमणका क्रममा हामी पनि प्रशिक्षार्थी र प्रशिक्षक सँगसँगै स्थलगत भ्रमणमा निस्क्यौँ। यो कार्यक्रम कस्तो लाग्यो यहाँले प्रतिक्रिया हामीलाई दिन सक्नुहुनेछ। यो कार्यक्रम यहाँले नेपाल टेलिभिजनको mobile app, Facebook page, YouTube channel र वेबसाइटमा पनि हेर्न सक्नुहुनेछ। यस्तै विषयवस्तु लिएर हामी फेरि पनि उपस्थित हुने नै छौँ। त्यतिन्जेल तपाईँहरू सार्वजनिक सेवा प्रसारण नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।